छोरा अब त धेरै कुरा बुझ्ने भइसक्यो नि मेरो मायालु। पहिले त साह्रै लाटी थियो, गुवानी नि गुवानी थियो, गर्दो लडाएर सुतेर गयो।
यी
म चाहिँ दौरा छिरे छिरेछु साथी हो। लु खानु। कपालले के गर्छ, सुतेर उठेको थियो। Hello everyone, welcome back once again. म फेरि पनि आइसकेँ छोटो मिठो भिडियोमा। के गर्दै हुनुहुन्छ? सबैजना सन्चै हुनुहुन्छ होला, आशा गर्छु सधैँभरि सन्चै रहनुहोस्, कुशलै रहनुहोस्। घाँस काट्नु आएको छु साथी हो। हामी चाहिँ म र मेरी सोल्टिनी आछिन् आज होइन, उनी मसँग घाँस काट्न आछिन्।
कहाँतिर काट्नु हो?
हामी चाहिँ अब कहाँतिर काटौँ भन्ने सल्लाह तर यस्तो घाँस उम्रेको छ, घाँस नहुँदा पनि बरु घाँस नहुँदा घाँस लगिन्थ्यो, घाँस हुँदाखेरि घाँसै देखिँदैन।
होइन, यस्तो हो क्या, यो उयोहरू खाँदैन नि त अहिले, अब बग्रेकोहरू खाँदैन, अनि अब पछि घाँस नहुँदा त खान्छ नि त। अनि बरु घाँस नहुँदा लगिन्छ, घाँस हुँदा चाहिँ खाइदिँदैन क्या, त्यो चाहिँ तनाव छ।
त्यो पनि यस्तो छ हो नि मायालु, के गर्नु। गाई पनि अब सेक्सीमा गर्छ, नाटक पार्छ। अब पानी पर्ने मौसम भइरहेछ साथी हो, पानी पर्छ कि बा। यसो ओडाहरू पनि ल्याइएन, पानी पऱ्यो भने त लुत्रुकै मेरो फोन पो भिज्ने भयो यार।
सबै घाँसै लान्छ,
हजुर त
प्लास्टिक ल्याउनु पर्दैन अनि
प्लास्टिक नै ल्याउनु बिर्स्यो नि।
कहाँतिर जानु हौ?
तिमीले गर्दाखेरि म सबै कुरा बिर्सिँदैछु क्या।
आफ्नै ढङ्ग छैन अनि मैले गर्दा बिर्सिनु भयो। कति साह्रो अब्जस तिम्रो चाहिँ।
किन म धेरै कुराहरू तिमीले गर्दा बिर्सेँ।
मैले यति कुरा बुझेँ, छोरी मान्छेलाई धेरै अब्जस आउँदो रहेछ, गर्दा पनि अब्जस आउँछ, नगर्दा पनि अब्जस आउँछ।
के कसरी आयो अब जस्तै मैले अब जस्तो गरेँ?
अनि मैले गर्दा चाहिँ कसरी बिर्सिनु भयो?
अनि तिमीले अब के भन्छौ, छिटो गर छिटो जाउँ, ढिलो भयो यहाँ होइन सारा संसार भन्छौ भने
म चाहिँ के भन्छु भने बिहे चाहिँ नगर है केटीहरूको भन्छु। किन भन्नु न, बिहे नगर है अहिले, बिहे नगर, मोज गर 20-25 वर्षसम्म।
के भन्छौ रे फेरि भन्नु त? किन चाहिँ
बिहे गर्दा दुःख पाइन्छ नि, यसरी बुढाहरूले जस दिँदैन।
दुःख पाइन्छ? तिमीले दुःख पायौ?
होइन, भन्नु खोजेको जस चाहिँ पाइँदैन भन्नु खोजेको।
अनि
अब यस्तो हो क्या, यस्तो हो, यहाँ सुन्नु, यहाँ मेरो लास्ट कुरा सुन्नु।
जिन्दगीमा यहाँ सुन, तिम्रो मात्रै कुरा हुँदैन, मेरो पनि कुरा हुन्छ।
अब मैले भोगेको कुरा होइन, अहिले हाम्रो उमेर भनेको त अब त्यस्तो धेरै जिम्मेवारीको उयो जानिँदैन नि त, अब यसो उयो उमेर हेर्दाखेरि त।
जिन्दगी
तर म आमा बन्नुलाई योग्य नै हुँदिनँ क्या मेन्टल्ली।
ए
अब मेन्टल्ली पनि योग्य हुनु पर्यो, फिजिकल्ली। अनि बिहे गरेपछि चाहिँ भइन्छ, त्यो सोचेको जस्तो हुँदैन। त्यही भएर अलिकति उमेर पुगेर अलिक सक्षम भएर गरेको जस्तो, बिहे गरेर उ गरेको जस्तो चाहिँ हुँदैन क्या।
सक्षम न लक्षम 12-15 वर्षमा बिहे गर्ने हो,
फिजिकल्ली मेन्टल्ली
रमाइलो गर्ने हो। बिहे नगर्दा पनि रमाइलो, बिहे गर्दा पनि रमाइलो, उस्तै हो।
किन हुन्छ छोरी हुँदा त मलाई त अहिले म अहिले भन्छु, बुहारी हुनु त्यति सजिलो छैन, छोरी हुनु त एकदम सजिलो छ जस्तो लाग्छ मलाई चाहिँ।
यहाँ सुन, म तिमीलाई भन्छु फ्याक्ट कुरा।
साँच्चै हो, बुहारी हुनु गाह्रो छ, जसले पनि भोग्या होला होइन, बुहारी हुनु गाह्रो छ।
बुहारी हुन्छ गाह्रो छ,
हुनु त अब राम्रै हुन्छ, राम्रै भए पनि आफ्नै अब माइतीमा बसेर उ गरेको जस्तो हुँदैन। राम्रै भए पनि अलिकति केही केही कुरामा चाहिँ बुहारी अब अलिकति हुन्छ क्या, मैले भन्नु खोजेको।
जुका खावा
छ्या,
हावा अब कुरा गरिबस्छ। अनि छोरी मान्छेको जिन्दगी बुहारी हुने हो, जतै तिमी मात्रै हुन्छ र बुहारी कतिजना मान्छेहरू हुन्छ हुन्छ।
हावा कुरा होइन, म मात्र छु बुहारी भन्नु खोजेको होइन कि, अब हरेक कुरामा अलिक अब मेन्टल्ली अलिक अब दह्रो भएपछि चाहिँ अब हरेक कुराहरू अब ह्यान्डल गर्नु सक्ने, अब धेरै कुराहरू बुझ्ने सुन्ने हुन्छ नि त। अब सानै उमेरमा बिहे गरेपछि अब सानो कुरामा पनि अलिकति मनमुटाव हुने हुन्छ क्या, अलिक चित्त सानो हुन्छ नि त। अनि अब आफै सोच्नु न, अनि तपाईँको पनि त यतिखेर अब बिहे नगरेको भए बाउ भएर अब जुन आवश्यकता हुन्छ छोराछोरीलाई त्यो पुरा गर्ने तपाईँको उयो उमेर होइन नि त। अब तपाईँ 26-27 वर्ष बिहे गरेको भए केही प्रिपेयर हुन्छ फ्युचरको लागि, बच्चा जन्मिसकेपछि केही कुराहरू अब के पो रे अब हुन्छ नि त, सोचिएको हुन्छ, अनि अलिक सजिलो हुन्छ क्या। अलिकति उमेर पुगेर बिहे गरेको भए चाहिँ हुन्थ्यो, तर हामीले चाहिँ सानोमै गऱ्यौँ, केही पनि थाहा थिएन लाइफको बारेमा, बुझ्दै बुझ्दै भोग्दै भोग्दै गएपछि मात्र थाहा हुँदो रहेछ। तर अब धेरै कुरालाई अन्दाज गरेर हेर्दाखेरि चाहिँ उमेर पुगेर बिहे गरेको जस्तो हुँदैन भन्नु खोजेको मैले चाहिँ तपाईँलाई।
होइन, मान्छेलाई जे सजिलो लाग्छ त्यही गर्दा राम्रो नि। सानो उमेरमा बिहे गरेर बस्नेहरू पनि बस्छन्, गरी खानेहरू गरी खान्छन्।
होइन कि गरी त खाइन्छ, होइन गरी त खाइन्छ, गरी खाइँदैन भन्ने होइन, तर म्याच्योर भएर गरेको जस्तो चाहिँ हुँदैन।
तिमीलाई त्यस्तो लाग्यो मात्रै हो। के चाहिँ हुन्छ त लु म्याच्योर गरेर गऱ्यो भने के चाहिँ हुन्छ त लु भन त?
अब प्लान हुन्छ नि त, फ्युचरको प्लान हुन्छ छोरा।
फ्युचरको प्लान लु तिमीले अहिले चाहिँ फ्युचर
आफूले जस्ट अब आफूले आफ्नो लागि गरेर बिहे गरेको जस्तो हुँदैन भन्नु खोजेको। त्यतिमा चाहिँ के नराम्रो जस्तो झर्किनु पर्ने चाहिँ के छ? ढुङ्गाले पट्टै लिएर टाउको साउको फुटाइदिन्छु म।
होइन नि, होला तिम्रो भनेको कुराहरू पनि सही होला होइन, तर
अब तपाईँले भन्नु खोज्नु भएको चाहिँ के त?
अब हुने कुरालाई कसले टार्छ त? नहुने कुरालाई लु टारिएला होइन, हुने कुरालाई कसले टार्छ त? हामीले सोचेको छौँ त्यस्तो हुन्छ भनेर। मान्छेको आफ्नो परिपक्वता भन्ने कुरा हुन्छ, तर बुढो भएर पनि 27-28 वर्ष पुगेर पनि परिपक्वता हुन्छ भन्ने कुरा हुँदैन क्या।
त्यो भोगाइमा पर्छ।
भोगाइमा फरक पर्ने कुरा हो। अर्को कुरा अब त्यही मान्छे अनुसार, अब समाज अनुसार, गाउँ समाज अनुसार हुने हो। अब हाम्रो नेपालीको त्यही हो, समाजहरूको अब तरिका त्यही हो।
यता माथितिर जाउँ कि क्या हौ?
त्यही भएर पनि अब नेपालमा नि कलिलो उमेरमा सानै उमेरमा बिहे गर्ने हुन्छ, वातावरण त्यस्तै छ, त्यही भएर त्यस्तो भएको क्या।
त्यही भएर त दुःख पाउँछ त, सानो उमेरमा बिहे गरिन्छ
अब उतातिर अरू कन्ट्रीतिर हेर्ने हो भने अरू इन्डियातिर पनि, बङ्गलादेशमै पनि मान्छेले 25 वर्ष ननागी, 27-28 वर्ष ननागी बिहे गर्दैनन् क्या। मैले धेरै मान्छे देखेको छु त्यस्तो।
यस्तो हुन्छ क्या। अनि मैले के कुरा पनि अन्दाज गरेँ,
तर त्यो भनेको एउटा म्याच्योर भएर गर्नु र अहिले गर्नुमा धेरै फरक छ।
यस्तो हो
लु धन सम्पत्ति त कमाएला, तर सन्तान कमाइँदैन, राम्रो आफूले सोचेको बुढी कमाइँदैन।
कमाइले मैले भन्नु खोजेको।
हुनेको त लु कलिलो उमेरमा बिहे गरेर नटिक्नेको नटिक्ला, तर टिक्नेको लङ टाइमसम्म टिक्छ क्या।
तर अब सानै उमेरमा जाउँ भनेर अब बिहे गरिन्छ नि, तर पछि गएर प्रायः जसोको लङ टर्म हुँदैन क्या।
तिमीहरूले यस्तो कुराहरू बुझ्दैन।
किन भन्नु न, अब कलिलोमै बिहे गरेको हुन्छ, त्यस्तो धेरै सोच्ने क्षमता हुँदैन, अनि अब छुट्टिने धेरै सम्भावना हुन्छ क्या, पछि गएर के नमिल्ला के होला। त्यही भएर अब म्याच्योर भएर बिहे गरेपछि त अलिकति सोच्ने क्षमता हुन्छ।
ए म्याच्योर भएर गर्नेहरूको पनि होला, टिकेको होला। त्यो सम्बन्ध भनेको बुढा र बुढीले जान्ने कुरा हो।
ठिक होइन,
त्यो कलिलो उमेरमा बिहे गरेर नै टिक्दैन भन्ने होइन।
यहाँदेखि उकालो, यहाँदेखि उकालो,
मभन्दा सानो सानो उमेरकोहरूले 15 वर्षकोहरूले बिहे गरेको देखेको मैले।
उकालो, यहाँदेखि उकालो।
सुन्ताको चाहिँ भारी यहाँ छ, मेरोभन्दा ए अलिकति सानो डोको छ कि धेरै सानो छ?
सानो छ नि, अर्को डोको मम्मीले लानुभयो, दाउरामा जानुभयो क्या मम्मी।
हो।
मम्मीले लानुभयो। यसमा त साह्रै थोरै आउँछ नि त दाउरा त, बरु घाँस त माथि माथि थिची थिची लाँदा हुन्छ नि त।
अनि सुन्ता साँच्चै अघि तिमी टिनेज उमेरमा बिहे गरे बिहे गरे भन्थ्यौ, अनि मसँग त पुरा कटुवा झुन्डेर आयो त तिमी त, बिहे गरौँ कि बिहे गरौँ कि बिहे गरौँ भनेर
ए झुन्डे कट्टुमा त इ इ इ
कटुवा झुन्डेर नुभु मलाई लानु भन्थ्यौ त। अनि त्यति नै साह्रो मैले भनेकै हो, पर्ख म विदेश जान्छु, पैसा कमाउँछु, अलि धेरै पैसा कमाउँछु।
अँ यी नाम्सु खोला
पैसा तर जति कमायो भने मान्छेले कहिले पैसा कमाउँदैन। त्यो पैसा कमाएर बिहे गर्छु भन्ने जो जो केटाहरू छ नि, केटा हो तिमीहरूको जिन्दगी जाला। मैले बङ्गालीहरूको देखाएको छु, एकदम दर्दनाक हुन्छ। बरु बेलामा बिहे गरेर कमाउनु जाऊ, होइन होइन जुन त बेलामा बिहे गरेर कमाउनु जाऊ, पछि पैसा कमाएर पनि बुढी कमाउनु सक्दैन हो केटाकेटी हो।
होला। हेर्नु न जुका कति साह्रो आजभोलि त
म जस्तै बेलामा बिहे गर्ने, बुढीलाई ल्याउने, यसरी घाँस दाउरा गराउने, एकदम भैँसी पाल्ने, बाख्रा पाल्ने, सुँगुर पाल्ने।
यसो गर्नु
गाउँघरमा के छ त? नेपालमा रोजगारै छैन त नि। अमेरिका, अस्ट्रेलिया, उता जापान, कोरियातिर जन्मेको भए पो अलिक पढेर बिजनेसहरू गरेर बस्ने। यहाँ त केही छैन बाबा, केही छैन। त्यसो भनौँ बस्यो यी होइन मायालुलाई
किन छैन गर्दाखेरि सब्जी खेतीदेखि पनि धेरै पैसा कमाउन सकिन्छ, थाहा छ तपाईँलाई? जान्नु पर्यो तर
सब्जी खेतीबाट पनि कमाएर पनि के गर्नु, बजार भाउ छैन नि त मायालु।
ठिक छ त त्यतिको।
ल साथी हो, अब यसो भन्दै हामी पनि लाग्छौँ। एकदम टाढो छ गाउँ जङ्गलमा। अब चाहिँ भोक लाग्न थालिसक्यो मलाई त, गएर भात खाने अनि जाने। लु म भ्याउँदिनँ साथी, बाई बाई, म गएँ। गएको ल।
जाउँ न, निन्द्रा लाग्न थालिसक्यो।
अल्छी नि, कति साह्रो अल्छी है जुन त।
हो त,
तर साह्रै जाँगरिलो छ है मेरो मायाले, त्यसै भनेको मैले साह्रै जाँगरिलो।
फुर्काउनु पर्दैन है,
फुर्काएर ल्याउने बेला ल्याइसक्यो फुर्काएर होइन नि भन।
फुर्काउनु पर्दैन हामीलाई, हामी बुझ्छौँ, त्यति लाटी छैनौँ।
छोरा अब त धेरै कुरा बुझ्ने भइसक्यो नि मेरो मायालु। पहिले त साह्रै लाटी थियो हौ, गुवादिनी गुवानी थियो गर्दो होइन, गुवादिनी न गुवादिनी अल्छिनी न अल्छिनी जस्तो देखिन्थ्यो।
यी त्यति साह्रो चाहिँ होइन।
तर पहिलेदेखि नै तर त्यति साह्रो अल्छिन छैन, एकदम जाँगरिलो है मेरो मायालु। होइन होइन, मलाई चाहिँ ठग्छ है साह्रै, एक्लै चाहिँ काम गर्छ कि मलाई चाहिँ।
तपाईँलाई चाहिँ कहिले चाहिँ ठगे हौ?
बुढा यो ल्याइदिनु त, त्यो ल्याइदिनु त, नानीको कट उठाइदिनु त, नानीको यो उठाइदिनु त भन्यो भने गर्छ म एकछिन बस्दा होइन।
अनि त्यो अनि गर्नु त पर्छ आफ्नो छोराछोरीको लागि। अझै गु त धुनुहुन्न पो,
आमै धुएको छुइनँ मैले, ऊ कसम होला मलाई भन्दा त्यस्तो देखिन्छ होला, तर म त त्यस काम गर्ने त बुढा त
अस्ति एकचोटि धुनुभयो। ला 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 ला
म पनि पर्छु क्या बुढीलाई काम सघाउने भने होइन नि भन, म कति सघाउँछु तिमीलाई काम गर्ने।
सघाउनुहुन्छ।
अनि लु जाउँ ल, जाउँ त।
कति बज्यो?
हेर्नु साथी यो कसरी चाहिँ घाम तापेको, ओहो जुन त ठ्याक्कै यसरी नै घाम ताप्छ नि हौ। हजुर त तिमी यसरी नै घाम तापेको छ त है बिल्ली।
ए बिरालो
भरे आउँछु म। साथी हो म चाहिँ माथि डाँडातिर एकदम मजाले दाउरा चिर्दैछु। एकजना साथी पनि छन् मेरो, तर साथी छ कि ट्वाक लडाएर सुतेर गयो। म चाहिँ दाउरा चिरेछु साथी हो, सकेन साथीले, ट्वाक लडाएर उठ्नै सकेन गयो। म एक्लै छु साथी हो, यो बर्खे दाउरा काट्दैछु, हैरान भएँ त म त। ल साथी हो मैले चाहिँ दाउरा काटिसकेँ, रात पनि पऱ्यो, 6 बज्यो, धुले मुस्ले भएँ दाउरा काट्दाखेरि। काम गरेपछि यस्तै हुन्छ साथी हो होइन। आजको दाउरा चाहिँ मेरो कटिङ यो है। ओहो फेरि क्यामेरामा त थोरै पो देखिन्छ त हौ, लास्टै ठुल्ठुलो मुढा यार, ओ चाम्रा न चाम्रा मुढा, एकदम गाह्रो भयो साथी हो। अब दिउँसोभरि यस्तै भिडियो बनाउनु पाइँदैन, कामको काम, साह्रै पो बिजी भएँ त म त साथी हो, साह्रै बिजी। ल ठिक छ, हेर्दै गर्नु भयो अरे, म तल घरतिर भयो भने देखाउँछु अलिअलि है। के गर्ने, तपाईँहरू नै हुनुहुन्छ यसो माया गर्ने हेर्ने, नभए कसले मलाई हेर्छ, कसले मलाई माया गर्छ, रुनु पो मन लाग्छ बेला बेला। साथी हो म चाहिँ कामदेखि भर्खर फर्किँदैछु। माथि चाहिँ एकदम धेरै काम छ, किनभने हामीले माथि हाम्रो चाहिँ पहिलेदेखि नै अलिक एक दुईवटा वस्तुहरू त्यति माथि राखेको छ। अनि यसो खोलेपात गर्दा के गर्दै ढिलो हुन्छ। म चाहिँ अनि ढिलो ढिलो साँझमै आएँ। अब मायाले कराउने होला मलाई, यत्रो बेर कहाँ गएको भन्दै। एकदम आज दाउरा चिरेर पुरा गले जस्तो भइरहेको छु। कपाल पनि लामो लामो भइसकेको छ, काट्ने बेला भइसकेको छ, कपाल पनि काटेको छैन साथी हो। यस्तै छ जिन्दगी, घाङ्ग्लाङ घुङडुङ, केही पनि देखिनँ बाटो मैले होइन। टर्च चाहिँ मैले अगाडि क्यामेरामा बालेको छु, म तल पुगेर देखाउँछु है। सबैजना कि सुतिसक्यो कि अब त 8 भइसक्यो। होइन मेरो घरकोहरू के गर्दैछन् हौ, के बनाएको छन् त? आलुचप? ओहो यसरी खानु पाउँदा पो।
होइन, त्यो लिप त लिप्नुपर्छ।
ओहो एक भएछ।
होइन, पानी पोखाएको उहाँ थालदेखि
के छ त अनि, धुले मुस्ले हुनुभएछ। ओहो खानुभएको प्याजी खानुभएको छोलु? कस्तो छ त प्याजी, मिठो छ?
खाने एउटा
दिउँसो के गर्नुभयो छोलु? छोलु मेमा दिउँसो के गर्नुभयो भनेको?
लु
अल्छी लाग्यो? ओह पुछार नतान्नु, पुछार नतान्नु बिरालोको छोरी छोड्नु। अब टोक्यो टोक्यो।
खानु पाउँदा मात्र घर आउनु मन लाग्छ अरे। कति साह्रो हँसाउनु भएको हौ।
ल साथी मैले चाखेँ, एकदम मिठो छ, साह्रै मिठो। खाएँ मिम्मा म त।
दुईटा खाइसक्यो मिमाले त।
मिम्मालाई पनि अरे मिम्मा खाने। ओहो खाना त साह्रै धेरै देखेँ क्या हो। प्याजी जुन्ताले बनाएको प्याजी, प्याजी कि आलुचप हो?
आलुचप
ए प्याजीमा त प्याज हुन्छ, यो आलुचप होला नि।
आलुचप हेरेछ साथी। बाबुले पनि खानु हुन्छ। मेमाले खाएको,
मिमालाई त 3-4वटा खाइसक्यो, अघि दुईवटा खाएको, दिउँसोमा त 4वटा।
भातै खाएन
खायो भात। दिउँसो खाएको छ नि भात। दिउँसो भन्दा दुई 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 5।
मेमा। फेरि खान्छ छोरी।
यसो यसलाई शनिबारबाट ल्याउँदा त कम्तै मजाले खाँदैन।
आलुचप पनि खाइयो होइन ल, खानु खानु। कति मिठो गरी खान्छ त मिमाले त।
मिमाले सबैभन्दा मिठो गरी खान्छ अरे, त्यस्तो भन्दै कमेन्ट आएको थियो नि मिमा।
छोरीले त मिठो गरी खान्छ नि।
भिडियो बनाउँदा पो झन् मजाले खान्छ।
ल खानु।
छिटै खानु,
आमामा, उसको कपाल चाहिँ के गर्दै फेरि सुतेर उठेको थियो बाउ।
ताती गरेर नि
अघि नै।
साथी यहाँ चाहिँ जुन्ताले चाहिँ के खाँदैछ भन्नुहुन्छ होला?
खाइसकेको। अब
आलुचप खाँदैछ। खै आलुचप हेरौँ कस्तो बनायो त आलुचप आज जुन्ताले। वाह, रातो रातो पिरो पिरो मिठो छ है। मलाई चाहिँ मिठो लाग्यो, तिमीलाई कस्तो लाग्यो?
मिठो।
ए आज किन बनाएको त सो?
आज त अब काम गर्नु जानुभएको थियो तपाईँ, अनि गल्नुहुन्छ भनेर।
माया गरेको मलाई त्यति साह्रो माया गर्छौ र माया लाग्छ मेरो। ल अब यसो भन्दै हामी पनि बिदा हुन्छौँ, बाई बाई गर जुन्ता।
भात खाँदै थियो, तपाईँ गर्नु न।
ल साथी, भिडियो यहाँसम्म हेरेर साथ दिनुभयो त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद, धेरै धेरै माया। यस्तै छ जिन्दगी, हाम्रो गाउँतिरको चाहिँ हालचाल यस्तै छ। भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला र लाइक अनि सब्सक्राइब पनि गर्नुहोला भन्न चाहेँ। भन्दै तपाईँहरू माझ बिदा हुन चाहन्छु। Thank you for watching everyone, bye bye.